समस्या पारेको हामीलाई एउटा तलाउमा हाम्रो लगाएको लगानी गर्न उपभोग गर्न दिएन, त्यो हाम्रो लगानी त्यहीँ डुब्यो। एउटा समस्या हाम्रो त्यहाँनिर। दोस्रो समस्या हाम्रो जङ्गल विनाश भयो। हामी यहाँको बासिन्दा हो, हाम्रो छोरा नातिको दिनसम्म चाहिने जङ्गल हो, तर त्यो एक दिन आएको यहाँ कर्मचारीले यसरी युज गर्न पाउनु भएन। दोस्रो समस्या। तेस्रो समस्या, त्यसले हिट्टै बाटामा हामीलाई गाली गर्ने। हामी यहाँ बसेका छौँ, हामी जङ्गलमा उपभोक्ता हौँ, हामीले समुदाय बनाएका छौँ, समुदायमा हामीले कसरी उपभोग गर्ने भनेर हामीलाई थाहा छ भने हामीले जङ्गलबाट वन्यजन्तु उपभोग गरी ल्याएपछि कसरी ल्यायो त? त्यसले जङ्गलमा भेटाएर भन्नु पर्यो नि, यहाँ बाटोमा गाली गर्ने महिलाहरूलाई। त्यसले गाडी रोकेर यहाँनिर गाली पनि गरेको छ। दोस्रो समस्या, तेस्रो समस्या हाम्रो त्यसले अब जहाँ पायो वहाँ गाली गर्नु त पाएन नि त्यसले, हो कि नै? हाम्रो जङ्गल हो त्यो त, आज यहाँ छ भोलि अर्को ठाउँमा जान्छ। यो भनेको त हाम्रो हो नि। हामीले यहाँ हाम्रो छोरा नातिले पनि त यहाँ उपभोग गर्ने हो। हामीलाई अक्सिजनको खाँचो छ, हामीलाई जङ्गल चाहिएको छ भने त्यसले त्यसरी विनाश गर्ने यहाँ हाम्रो जङ्गल। जङ्गलमा गएर सानो यत्रो यत्रो लो त्यो के अरे साजको असैनाको बोटा काटेर लगेका छन्। आखिर यसैको मिलोमतो हुनसक्छ भन्ने जसरी त्यसले गाली गर्यो सर, त्यो उसले हामीले त्यो माथि धेरै शङ्का छ हामीलाई, किनभने यसले यो यसको पनि हात छ यसमा भनेर।
नमस्कार, मेरो नाउँ सरस्वती देवी चन्द हो। सिर्जना महिला समूहकी म अध्यक्ष। तर यो हाकिम आएपछि हामीलाई धेरै घाटा भयो। हामीलाई त्यो बाटोमा हिँड्न पनि दिँदैन, यो हाम्रो जङ्गलमा नपस पनि भन्नुभयो होइन। तर हामीलाई अब यहाँ घाँसै पनि नकाट, त्यो जङ्गलमा तपाईँले पाइलो टेक्न पनि पाइँदैन भनेर यहाँको बासिन्दालाई हामीलाई धेरै अप्ठ्यारो भएको छ।
उपभोग गर्दै आएको वन जङ्गल पनि पाउनु भएन।
पहिलादेखि हामीले रेखदेख गरेका थियौँ, सबै चिज गरेका हुनाले अहिले हामीलाई त्यहाँबाट वञ्चित बनाएको छ। हेर्नुहोस्, त्यही हुनाले हाम्रो साह्रै चित्त दुखेको छ।
यतिखेरको अवस्था त सर जङ्गल विनाश भएको अनि तलाउ सुकेर तलाउको अवस्था पनि एकदम खतमै थियो। सबै के अरे गोरु भैँसी त्यही चर्ने, अनि त्यसपछि त्यो पानी सुकेर जेठ वैशाखमा त यत्रो चिरा फाट्या हुन्थ्यो। त्यसपछि हामीले संरक्षण गर्दै आएँ, यतातिर तलाउको ड्यामहरू बनाएँ। बनाइसकेपछि हामीले राम्रै गरेका थिएँ। उति बेला पनि त्योभन्दा अगाडि हाम्रो यहाँ कति हाकिम सर आउनुभयो, तर हामीलाई राम्रो सल्लाह दिनुहुन्थ्यो, तपाईँहरू जोगाउनुहोस्, भुइँ घाँस र छिचामिचा दाउरा तपाईँको हुन्छ, जङ्गलको संरक्षण गर्नुहोस् भनेर राम्रो सल्लाह दिनुहुन्थ्यो। त्यसपछि हामीले चाहिँ वनस्पतिको सल्लाह अनुसार महिना महिनामा हामीले के के काम गरे त त्यसको प्रतिवेदन दिने गर्थ्यौँ। राम्रै चलेको थियो।
अनि पछिल्लो समय के भयो अहिले?
अहिले चाहिँ यो हाकिम आइसकेपछि सर हामीले के अरे ऊ हामीसँग तलाउ लिनुभयो र जङ्गल लिनुभयो भनेर त्यो दुःख मानेको होइन कि हामीले हाम्रो ठाउँको विनाश भयो भनेर हामीले दुःख मानेको छ।